नमस्ते, आज हामी एपिएस टपिक बुकको च्याप्टर 27 को वर्ड मिनिङमा छौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है त। ल, अब हामी वर्ड मिनिङ सुरु गर्नेछौँ। इसिप छिलग्वा 어디가 아프십니까 भनेको छ। 27 च्याप्टरको पाठको शीर्षक चाहिँ 어디가 아프십니까, कहाँ दुख्छ भनेको छ। यो चाहिँ अब रेस्पेक्टिभ भाषा सी लाएर अनि बनिका सुम्निका लाएपछि रेस्पेक्टिभ भाषामा है त। प्रायः डक्टरहरूले यस्तरी रेस्पेक्टिभ भाषा प्रयोग गर्ने गर्छन्। 어디 कहाँ, 아프시다 दुख्छ, दुख्नु शिष्ट भाषामा है। 아프다कै मुनि 아프다 पनि राखिदिएको छु। 아프다 दुख्नु, 아프시다 चाहिँ सी उसी लगाएपछि रेस्पेक्टिभ भाषा है। 증상 묻다 लक्षण सोध्नु। 조건 말하다 अवस्था भन्नु, शर्त भन्ने पनि अर्थ हुन्छ, सेन्टेन्स अनुसार अर्थ आउँछ। कस्तो अवस्था छ बिरामीको भन्ने बारेमा सोद्धाखेरिको है त। 치료 उपचार, 진료 पनि उपचार र स्वास्थ्य परिक्षण सम्बन्धी दुईटै उस्तै फिजितन मल है। 외국인 근로자 센터 बिदेशी मजदुर केन्द्र। 삐다 एकछिन, अर्को बाँकी छ। 진료 안내 स्वास्थ्य परीक्षणको जानकारी। 삐다 मर्कनु, खुट्टा हातखुट्टा मर्किँदाखेरि है। 걷다 हिँड्नु, झुन्ड्याउनु पनि हुन्छ है, सेन्टेन्स अनुसार हुन्छ, मैले राखिन छु त्यो चाहिँ। 내과 अन्तरङ्ग विभाग भनेको भित्री पेटभित्रको चिरफार गर्नुपर्नेमा अथवा भित्र समस्या आयो भने नेग्वाको नेयाक नै भन्ने हुन्छ, भित्र खाने औषधि, त्यसमा त्योसँग सम्बन्धित हुन्छ है। नेग्वा चाहिँ अन्तरङ्ग विभाग। 정형외과 हाड जोड्ने विभाग। 치과 दन्त विभाग। 안과 आँखा विभाग। 이비인후과 नाक कान घाँटी विभाग, ENT पनि भनिन्छ। यो नाक कान घाँटीको अलग्गै हस्पिटल हुन्छ है। 피부과 छाला विभाग। 산부인과 प्रस्तुति विभाग। 소아과 बाल विवाह विभाग, झन्डै बाल विवाह भन्दैछु, बाल विभाग है। 열 ज्वरो अथवा 10 पनि हुन्छ, 1 2 3 4 गन्दाखेरिको 10 पनि। 춥다 जाडो हुनु। 나다 देखा पर्नु। 걸리다 ग्रसित हुनु, रोगले बिमारले ग्रसित हुनु पनि हुन्छ, अल्झिनु पनि हुन्छ र समय लाग्नु पनि हुन्छ है। अलग अलग हो है, अलग अलग सेन्टेन्स अनुसार अर्थ आउँछ। फुरजिदा भाँचिनु। खेद्यान भनेको भर्याङ अथवा सिँढी। नमजिदा लड्नु। नुरुदा थिच्नु। छबाङहादा डाक्टरले पुर्जीमा लेखिदिनु। 치료를 하다 उपचार गर्नु। 주사를 맞다 सुई लगाउनु। 수술하다 अपरेसन गर्नु। 약을 먹다 औषधि खानु। 소독을 하다 बेटाडिनले घाउ सफा गर्नु है। प्रायः नेपालमा चाहिँ बेटाडिनले घाउ सफा गर्ने चलन हुन्छ, त्यही भएर बेटाडिन भनेर मैले भन्दैछु। अरू पनि औषधि आउँछन्, तर स्पेसल गरी खास गरी चाहिँ बेटाडिनले सफा गर्ने चलन हुन्छ जहाँ पनि। 연고를 바르다 मलम दल्नु। 밴드를 붙이다 फुथिदा हुँदैन है, फुचिदा हुन्छ है। फाचिम थ आए लगत्तै पछाडिबाट इ आयो भने उच्चारण फुछिदा भएर जान्छ है। फासु टाँस्नु, एकछिन है, बेन्ड माथिल्लो तल नै छ भने मुनि गइसकेको छु। फेन्दुरुल फुचिदा भनेको ह्यान्डी प्लस टाँस्नु। फासुरुल फुचिदा तल तल छ, यो चाहिँ फासु टाँस्नु। चिम्जिरुल हादा चिसो आइसले सेक्नु। फुङदेरुल खाम्दा ब्यान्डेज बाँध्नु। खाम्दा भनेको आँखा चिम्लाउनु, कपाल धुनुमा पनि प्रयोग हुन्छ है, धेरैवटा प्रयोग हुन्छ है यो खाम्दा। सेन्टेन्स अनुसार अर्थ आउँछ। छोमुरुदा मसाज गर्नु, मसाजिरुल हादा पनि भन्छ, इङ्ग्लिसबाट सिधै बटाएर ल्याएर पनि प्रयोग गर्छन्। खिप्सुरुल हाद्दा प्लास्टर गर्नु।
भाँचिएको छ भने हातखुट्टा भाँचियो भने चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ कति महिनाको लागि। भित्र स्टिल हालेर त्यसलाई प्लास्टर गर्नु खिप्स्रो लादा भनिन्छ। फालफ्यो घोषणा, फोगो रिपोर्ट अनि हेरेर पनि हुन्छ, सेन्टेन्स अनुसार हुन्छ। खोङसिक जगिन औपचारिक रूपमा। मरिगा आफुदा टाउको दुख्नु। 외국인 근로자 센터 बिदेशी मजदुर केन्द्र। 진료 안내 स्वास्थ्य परीक्षण जानकारी। यो छिल्यो भन्नुपर्छ है, छिन रेउ लेख्दाखेरि मुनि र अनि र मुनि न अनि ल आए पनि र आए पनि छिन रेउको ठाउँमा छिल्यो भन्नुपर्छ है, न पनि ल भएर जान्छ है, उच्चारण चेन्ज हुन्छ। सिने सहर, उर्यो उपचार, उर्यु ओत कपडा है। मैले यहाँ कन्फ्युज नहोस् भनेर एक ठाउँ राखिदिएको छु। उइर्यो रमा यो लाग्यो भने उपचार, अर्को रमा यु लाग्यो भने चाहिँ कपडा, ओतको पिछ्दैन होला है। उइर्यो र उइर्युमा कन्फ्युज नहुनु होला, उस्तै उस्तै देखिन्छ, त्यही भएर कन्फ्युज नहोस् भएर भनेर मैले एक ठाउँमा राखिदिएको छु है, माथि तल राखिदिएको छु। सबिसु सेवा, छेगोङहादा उपलब्ध गर्नु, उइछि अवस्थित, उइछिहादा अवस्थित हुनु, पुनमान अनिरा मात्र होइन, हानबाङ छिल्यो आयुर्वेदिक उपचार। यहाँ पनि जडीबुटी काचकुच गरेर नेपालमा जस्तै गाउँघरमा जस्तै उपचार गर्ने, आयुर्वेदिक उपचार गर्ने सिस्टम छ अझै पनि। छोङहाप खमजिन सबै प्रकारको उपचार, खानुङहादा सम्भव हुनु, सेन्थम्यङ केन्द्रको नाम, छिल्यो इल उपचारको दिन, छिल्यो छिवन नेयङ उपचार सहयोगको विषय, सिसल सुविधा, थुल्चे दोस्रो, सेचे तेस्रो, नेचे चौथो। यहाँ पनि यो छपञ्चे थुल्चे सेचे नेचे यसरी चाहिँ यो उसमा दाजुभाइ दिदी बहिनी प्रयोग हुन्छ। नेपालमा चाहिँ जेठा माइला साइला, जेठी माइली साइली यसरी भन्ने चलन हुन्छ। अनि यहाँ चाहिँ के छ भने जेठा के छोरा होस् छोरी होस् उसलाई छच्चे, दोस्रोमा छोरा होस् छोरी होस् उसलाई थुल्चे यसरी। नेपालमा चाहिँ जेठा केटा मान्छेले अलग अलग जेठा माइला, केटीलाई जेठी माइला अलग अलग भनिन्छ, तर यहाँ चाहिँ एकमुष्टमा भनिन्छ है। जस्तै छोरा पहिला जन्म्यो भने जेठा, अनि त्यसपछि छोरी जन्म्यो भने त्यसलाई जेठी भनिँदैन, माइली भनिन्छ। फेरि अर्को छोरा जन्म्यो माइला हुनु पऱ्यो, उसलाई फेरि साइला भनिन्छ। यसरी काउन्ट हुन्छ। त्यसरी चाहिँ छच्चे थुल्चे सेच्चे यसरी काउन्ट हुन्छ है त। मेवल प्रत्येक महिना, सुसी सधैँ दैनिक भन्नु खोजेको है। मुर्यो छिल्यो निःशुल्क उपचार, थोक्काम फ्लू भाइरस, थोक्काम भ्याक्सिन चप्चोङ फ्लू भाइरसको सुई लगाउने। पहिला जस एकचोटि नेपालमा पनि सबैले यो जुन कोरोनाको सुई हाल्ने चलन थियो नि त, नलागोस् भनेर त्यस्ता सुईहरूलाई भनिन्छ तोक्काम भ्याक्सिन चप्चोङ भनेर। फोगन्सो स्वास्थ्य केन्द्र, थेदोङ साथै, थान्दोक सिसल एकल सुविधा, यसङ महिला, नामसङ र यसङ भनेर सर्टकटमा है, यजा सङ यजा र नाम्जा भने जस्तै यसङ र नामसङ पनि प्रयोग हुन्छ है। वेगुगिन फुइन विदेशी श्रीमती, खमजिन स्वास्थ्य परीक्षण, स्वास्थ्य जाँच अथवा परीक्षण, उइसेङ ख्योयुक स्वास्थ्य तालिम, उइसेङ यङफुम स्वास्थ्य सामग्री मिस्टेक भएछ यहाँ। ओके साँच्चै है। उइसेङ यकफुम चाहिँ स्वास्थ्यमा प्रयोगको सामग्री है, जस्तै सुई हाल्ने जुन अपरेसन गर्दाखेरिको पन्जाहरू भयो, अनि यो स्टेथोस्कोप डक्टरले चेक गर्ने यस्तो सामग्री सम्बन्धीकोमा प्रयोग यो चाहिँ। खुचुङजे पेटमा पऱ्यो भने जुका, भित्र पेटमा जुका पऱ्यो भने त्यसलाई खुचुङजे भनिन्छ। जुका चुरोट सबै त्यसलाई खुचुङजे भनिन्छ। खिनगुप उइर्योखिग्वान आपतकालीन उपचार विभाग, इमर्जेन्सी भनिन्छ नि नेपालमा, त्यसैलाई हो। थोङयक दोभासे, छोङहाप खनगाङ खमजिन सबै खाले स्वास्थ्य परीक्षण टोटल्ली एकमुष्टमा है। छावन थान्छे स्वयंसेवक समूह, युबाङआम स्तन क्यान्सर, खासान थप, सावे फोक्चिगुन सामाजिक कल्याण केन्द्र, उङ्गुप साङह्वाङसे आकस्मिक अवस्थाको समय, खाप्चागी अचानक, 요청하다 अथवा 부탁하다 अनुरोध गर्नु। 언제든지 जहिले पनि, 이용 प्रयोग, 영어 अङ्ग्रेजी भाषा, 중국어 जापानी चाइनिज भाषा। यो अ लाग्ने बित्तिकै भाषा है, माल भनिन्छ नि, त्यसै हानकुक माल छुङ्गुक माल भने जस्तै अ लाग्ने बित्तिकै पछाडि भाषा हुन्छ। 일본어 जापानिज भाषा, मोङ्गोर मङ्गोलियन भाषा, भेतनाम भियतनाम भाषा, खुग राष्ट्रभाषा, खुग मात्रै आयो भने चाहिँ राष्ट्रभाषा, खुक भनेको राष्ट्र, अ भनेको भाषा, राष्ट्रभाषा। उइरो 상담 उपचार परामर्श, 평일 काम गर्ने दिन, 점심시간 दिउँसोको खाना खाने समय, 휴진 भनेको सेवा बन्द, मतलब काम नगर्ने दिन, जस्तै आइतबार बन्द छ भने 휴진 भन्ने भयो भन्ने हुन्छ। यसरी नै 휴진 भन्ने चलन हुन्छ प्रायः कम्पनीमा अथवा पसलमा जहाँ पनि प्रयोग हुन्छ यो 휴진 चाहिँ। ओके, तपाईँहरूले केही हेल्पफुल भयो होला भन्ने आशा गर्दछु। जाँदा जाँदै मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर चाहिँ गरिदिनु होला अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद। Thank you for watching.